नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले डेली युज इङ्ग्लिस सेन्टेन्स सिक्नेछौँ। नेपाली उच्चारण र नेपाली अर्थसहित एकदमै सजिलोसँग सिक्नेछौँ। यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै उपयोगी रहेको छ, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। आजको क्लासको पहिलो वाक्य रहेको छ एकदमै सजिलो, म आउँदैछु। म आउँदैछु भन्नुपर्दा I am coming. I am coming. यसरी तपाईले कोही साथीभाइलाई म आउँदैछु, I am coming, म आउँदैछु, एक मिनेट पर्ख अथवा एक मिनेट पर्खनुहोस् भन्नुपर्दा wait a minute. Wait a minute. एक मिनेट पर्ख। पहिलो वाक्य थियो म आउँदैछु, I am coming. दोस्रो वाक्य रहेको छ एक मिनेट पर्ख, wait a minute. दुवै जोड्दा के भयो त? म आउँदैछु, एक मिनेट पर्ख, I am coming, wait a minute. बुझ्नुभयो त साथीहरू? हामीले यसमा अझै थपेर भन्न सकिन्छ, एक मिनेट मात्र होइन, अलि बढी समय पर्ख, अलि बढी समय पर्ख अथवा पर्खनुहोस् भन्नुपर्दा wait a little longer. Longer भनेको अलि बढी समय, लिटिल भनेको अलिकति अथवा थोरै, वेट भनेको पर्खनु। Wait a little longer, अलि बढी समय पर्ख। त्यसैगरी तिमी धेरै ढिला गर्दैछौ, तिमी धेरै ढिला गर्दैछौ अथवा तपाईले धेरै ढिलो गर्दै हुनुहुन्छ भन्नुपर्दा you are taking too long. You are taking too long. तिमी धेरै ढिला गर्दैछौ। You are taking too long. You are watching Nepali English Ghar YouTube channel. Let's continue. धेरै ढिला गर्दै हुनुहुन्छ, त्यसैले तपाईले भन्नुहुन्छ छिटो गर। छिटो गर भन्नुपर्दा do it fast. Do it fast. छिटो गर अथवा छिटो गर्नुहोस्। Do it fast. के भयो? के भयो भन्नुपर्दा what happened. What happened. के भयो? What happened. चिन्ता नगर। चिन्ता नगर भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर। Don't worry. मलाई सुन। मलाई सुन अथवा मेरो कुरा सुन भन्नुपर्दा listen to me. Listen to me. मलाई सुन अथवा मेरो कुरा सुन्नुहोस्। LISTEN listen नभन्नुहोला, लिसन। तलपट्टि नेपालीमा लेखेको छु मैले, ध्यान दिएर पढ्नुहोला। Listen to me. मलाई सुन अथवा मेरो कुरा सुन्नुहोस्। मैले तिमीलाई केही भन्नु छ। मैले तिमीलाई केही भन्नु छ अथवा मैले तपाईलाई केही भन्नु छ भन्नुपर्दा I need to tell you something. I need to tell you something. मैले तपाईलाई केही भन्नु छ। I need to tell you भनेको मैले तपाईलाई भन्नु छ, समथिङ भनेको केही। I need to tell you something. सोचेर बोल। सोचेर बोल भन्नुपर्दा think and speak. Think and speak. सोचेर बोल। Think and speak. समय खेर नफाल। समय खेर नफाल भन्नुपर्दा don't waste time. Don't waste time. समय खेर नफाल। Don't waste time. मलाई पहिला बोल्न देऊ। मलाई पहिला बोल्न देऊ भन्नुपर्दा let me speak first. Let me speak first. पहिले मलाई बोल्न देऊ अथवा मलाई पहिला बोल्न देऊ। Let me speak first. फुल नटिप। कसैले फुल टिपिरहेको छ भने तपाईले फुल नटिप अथवा फुल नटिप्नुहोस् भन्नुपर्दा don't pluck the flower. Don't pluck the flower. फुल नटिप। फुल टिप्नुलाई प्लक the flower, नटिप्नुलाई don't लगायौँ भने हामीले नटिप्नु भन्ने अर्थ लाग्छ। टिप्नु भन्नुपर्दा प्लक the flower, नटिप्नु भन्नुपर्दा don't pluck the flower. त्यसै गरी हेरिराख। हेरिराख भन्नुपर्दा keep watching. Keep watching. हेरिराख, keep watching. त्यसै गरी फुलमा पानी हाल। फुलमा पानी हाल अथवा पानी हाल्नुहोस् भन्नुपर्दा water the flowers. Water the flowers. फुलमा पानी हाल। Water the flowers. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. आफ्नो बगैँचाको ख्याल राख। आफ्नो बगैँचाको ख्याल राख भन्नुपर्दा take care of your garden. Take care of your garden. Garden भनेको बगैँचा। Take care of your garden. आफ्नो बगैँचाको ख्याल राख। Take care of your garden. मसँग समय छैन। मसँग समय छैन भन्नुपर्दा I don't have time. I don't have time. मसँग समय छैन। म समय मिलाउँछु। म समय मिलाउँछु अथवा समय निकाल्छु भन्नुपर्दा I will make time. I will make time. Make time भनेको समय मिलाउनु। I will make time. उनलाई टोलाएर नहेर। उनलाई टोलाएर नहेर भन्नुपर्दा don't stare at her. Stare भनेको टोलाएर हेर्नु। Don't stare at her. उनलाई टोलाएर नहेर। Don't stare at her. अहिले नै। अहिले नै अथवा भर्खरै भन्नुपर्दा just now. Just now. अहिले नै अथवा भर्खरै भन्नुपर्दा just now. म तयार छु। म तयार छु भन्नुपर्दा I am ready. I am ready. म तयार छु। I am ready. के तिमी तयार छौ अथवा के तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नुपर्दा are you ready? Are you ready? के तिमी तयार छौ? Are you ready? म तयार छैन। म तयार छैन भन्नुपर्दा I am not ready. I am not ready. म तयार छैन। म तयार छैन। I am not ready. के तिमी अझै तयार छैनौ? के तिमी अझै तयार छैनौ भन्नुपर्दा are not you ready yet? Are not you ready yet? Yet भनेको अझै। मैले गरेँ। मैले गरेँ भन्नुपर्दा I did it. I did it. मैले गरेँ। मैले गरिनँ। मैले गरिनँ भन्नुपर्दा I did not eat. Did नटलाई हामीले छोटकरीमा डिडन्ट भन्न सकिन्छ। I did not eat अथवा छोटकरीमा I didn't eat. मैले गरेँ भन्नुपर्दा I did. मैले गरिनँ भन्नुपर्दा I didn't अथवा did not. मैले गरिनँ, I did not eat अथवा I didn't eat. मैले गरेँ, I did it. बुझ्नुभयो त साथीहरू? मलाई डर लागेको छ। मलाई डर लागेको छ भन्नुपर्दा I am scared. I am scared.
स्केर्ड भनेको डराउनु अथवा डर लागेको। मलाई डर लागेको छ। I am scared. यसैको नेगेटिभ हेरौँ। मलाई डर लागेको छैन। मलाई डर लागेको छैन। I am not scared. I am not scared. मलाई डर लागेको छैन। I am not scared. उनी कहाँ छिन्? उनी कहाँ छिन् भन्नुपर्दा where is she? Where is she? उनी कहाँ छिन्? Where is she? मेरो कुरा सुन। मेरो कुरा सुन भन्नुपर्दा listen to me. Listen to me. मेरो कुरा सुन। Listen to me. यसैको नेगेटिभ मेरो कुरा नसुन। मेरो कुरा नसुन भन्नुपर्दा don't listen to me. Don't listen to me. मेरो कुरा नसुन। Don't listen to me. मेरो कुरा सुन भन्नुपर्दा listen to me. नसुन भन्नुपर्दा don't listen to me. सावधान रहनु अथवा सतर्क रहनु भन्नुपर्दा be careful. Be careful. सावधान रहनु। Be careful. यहाँ हेर भन्नुपर्दा look here. Look here. यहाँ हेर। Look here. त्यहाँ हेर। त्यहाँ हेर भन्नुपर्दा look there. यहाँ हेर भन्नुपर्दा look here. त्यहाँ हेर भन्नुपर्दा look there. त्यहाँ हेर। Look there. उनलाई हेर। उनलाई हेर भन्नुपर्दा look at her. Look at her. उनलाई हेर। Look at her. त्यसैगरी उनलाई नहेर। नेगेटिभमा उनलाई नहेर भन्नुपर्दा don't look at her. Don't look at her. उसलाई नहेर। उसलाई नहेर भन्नुपर्दा don't look at him. Don't look at him. Her भनेको केटी मान्छे, हिम भनेको केटा मान्छे। उसलाई नहेर। Don't look at him. Don't look at him. राम्ररी हेर। राम्ररी हेर अथवा राम्रोसँग हेर्नुहोस् भन्नुपर्दा look properly. Look properly. यहाँ रोक। यहाँ रोक भन्नुपर्दा stop here. Stop here. यहाँ रोक। Stop here. मूर्ख नबन। मूर्ख नबन भन्नुपर्दा don't be silly. Don't be silly. Silly भनेको मूर्ख। Don't be silly. तयार हौ। तयार हौ भन्नुपर्दा get ready. Get ready. तयार हौ। कतै बाहिर जानको लागि तयार हुनुहोस् अथवा तयार हौ भन्नुपर्दा get ready. Get ready. तिमी मात्र। तिमी मात्र अथवा मात्र तपाईँ भन्नुपर्दा only you. Only you. तिमी होइन। तिमी होइन अथवा तपाईँ होइन भन्नुपर्दा not you. Not you. Not you. म बाटो बिराएँ। तपाईँले कतै हिँड्दाखेरि बाटो बिराएर तपाईँ हराउनुभयो, त्यसैले म बाटो बिराएँ भन्नुपर्दा I am lost. I am lost. म बाटो बिराएँ अथवा म हराएँ। I am lost. मनमा नलिनु। कसैले केही कुरा मनमा लिइरहेको छ भने तपाईँले मनमा नलिनु भन्नुपर्दा don't take it to heart. Don't take it to heart. मनमा नलिनु। Don't take it to heart. के तिमी एक्लै छौ अथवा के तपाईँ एक्लै हुनुहुन्छ भनेर सोध्नुपर्दा are you alone? Are you alone? Alone भनेको एक्लै। के तिमी एक्लै छौ? Are you alone? के तिमी मोमोज खान चाहन्छौ? के तिमी मोमोज खान चाहन्छौ भन्नुपर्दा do you want to eat momos? Do you want to eat momos? के तिमी मोमोज खान चाहन्छौ? Do you want to eat momos? स्वाद कस्तो छ? स्वाद कस्तो छ भनेर सोध्नुपर्दा how is the taste? How is the taste? स्वाद कस्तो छ? How is the taste? यो हुन सक्दैन। यो हुन सक्दैन भन्नुपर्दा this can't be. Can नटको छोटो फर्म कान्ट। Can not भन्दा पनि हुन्छ, कान्ट भन्दा पनि हुन्छ। यो हुन सक्दैन। This can't be. यो हुन सक्छ भन्नुपर्दा this can be. हुन सक्दैन भन्नुपर्दा this can't be. हुन सक्छ भन्नुपर्दा this can be. सक्दैन भन्नुपर्दा कान्ट बी। त्यसै गरी यो कसले गर्यो? यो कसले गर्यो भनेर सोध्नुपर्दा who did it? Who did it? पछि गर। पछि गर भन्नुपर्दा do it later. Do it later. मेरो छेउमा बस। मेरो छेउमा बस अथवा मेरो छेउमा बस्नुहोस् भन्नुपर्दा sit beside me. Sit beside me. मेरो छेउमा बस। Sit beside me. चाँडै निको हुनु। कोही बिरामी छ भने हामीले नेपालीमा चाँडै निको हुनु भन्छौँ, अङ्ग्रेजीमा get well soon. Get well soon. चाँडै निको हुनु। त्यसै गरी मेरो सल्लाह मान। मेरो सल्लाह मान भन्नुपर्दा take my advice. Take my advice. मेरो सल्लाह मान। मेरो सल्लाह सुन। मेरो सल्लाह सुन भन्नुपर्दा listen to my advice. Listen to my advice. मेरो सल्लाह सुन। Listen to my advice. तिमीलाई पनि भन्नुपर्दा सेम टु you. यो शब्द हामीले कति बेला प्रयोग गर्छौँ भने जस्तै नयाँ वर्षको शुभकामना भनेर तपाईँलाई कसैले भन्छ भने तपाईँले तिमीलाई पनि भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा सेम टु you. छिटो आऊ भन्नुपर्दा come quickly. Come quickly. छिटो आऊ। Come quickly. तिमी कहाँ बस्छौ? तिमी कहाँ बस्छौ अथवा तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा कसरी सोध्ने होला त साथीहरू? वेयर पछि के होला त? कमेन्ट गर्नुहोस् त। आजको इङ्ग्लिस प्र्याक्टिस यति नै साथीहरू। यदि यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को पार्टमा अझै सजिलो इङ्ग्लिस लिएर आउनेछु। त्यतिन्जेलको लागि यो च्यानलमा रहेको भिडियो हेर्दै गर्नुहोला। आजको लागि यति नै साथीहरू। अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.